स्पेस अपडेटका साथमा।
आज विभिन्न कार्यक्रमका साथ देशैभर गणतन्त्र दिवस मनाइयो। काठमाडौँमा सरकारले टुडीखेलमा औपचारिक कार्यक्रम गरेर दिवस मनायो। जननिर्वाचित पहिलो संविधान सभाबाट 2065 साल जेठ 15 गते निरङ्कुश राजतन्त्रको विधिवत अन्त्य गर्दै नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भको घोषणा भएको दिनलाई गणतन्त्र दिवसको रूपमा मनाउने गरिन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्रले हामीलाई सम्पूर्ण राजनीतिक अधिकारको ग्यारेन्टी दिएको र हाम्रो लागि राष्ट्र निर्माणको एक महान प्रेरणा र अभिभारा भएको बताए। राष्ट्रपति पौडेलले 19औं गणतन्त्र दिवस 2083 का अवसरमा शुक्रबार सैनिक मञ्च टुँडिखेलमा आयोजित समारोहलाई सम्बोधन गर्दै यस्तो बताए। प्रधानमन्त्री बालेन भने बोलेनन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहलाई राजीनामा दिन कांग्रेसकै सांसदले गरे आग्रह। स्वास्थ्य अवस्था, पार्टीभित्र पैदा भइरहेको तीव्र असन्तुष्टि र सभापति गगन थापालाई स्वीकार गर्न नसकेको भन्दै राजीनामा दिन आग्रह गरिएको कांग्रेसका सांसद दिवान सिंह विष्टले बताए। सिराहाको गोलबजार नगरपालिका 4 स्थित निपनियामा स्थानीयले पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरे। राजमार्ग अन्तर्गत कञ्चनपुर कमला सडक विस्तार आयोजनामा भइरहेको ढिलासुस्ती विरुद्ध उनीहरूले टायर बालेर प्रदर्शन गरे। स्थानीय नागरिक, व्यवसायी र नेताहरूले शुक्रबार बिहान पनि 1.5 घण्टा सडकमा अवरुद्ध गराए। काठमाडौँ महानगरपालिकाले आगामी आइतबार सञ्चालन गर्नका लागि कक्षा 11 र 12 को छात्रवृत्ति परीक्षामा 16,680 जना विद्यार्थी सहभागी हुने। काठमाडौँ महानगरपालिकाले कक्षा 11 र 12 का लागि सिफारिस गर्ने छात्रवृत्तिका लागि 26,680 जना परीक्षार्थी सहभागी हुन योग्य। आवेदन दिने 26,888 जना विद्यार्थीमध्ये 208 जनाको फराम अस्वीकृत। सरकारले आज आउँदो आर्थिक वर्ष 2083-84 का लागि बजेट सार्वजनिक गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संयुक्त संसदमा दिउँसो 4 बजे बजेट प्रस्तुत गर्ने कार्यक्रम तय। सरकारले अनावश्यक खर्च कटौती, निजी क्षेत्रको प्रवर्धन, वित्तीय अनुशासनको परिकल्पनासहित सुशासन, आर्थिक पुनर्संरचना तथा समृद्धि, एकीकृत पूर्वाधार, लगानी आकर्षण तथा प्रवर्धन, पूर्वाधार विकास, डिजिटल प्रविधि, रोजगारी र उत्पादनलाई प्राथमिकता दिँदै बजेट ल्याउँदै। जल तथा मौसम विज्ञान विभागका मौसमविदहरूले आज देशैभर वर्षाको सम्भावना रहेको औँल्याए। रातिदेखि नै जारी वर्षा आज पनि कायम रहने। देशैभर भएको वर्षाले गर्मीमा राहत, पानी पार्ने यो प्रणाली क्रमशः पूर्वतिर सर्दै। मध्यपूर्व युद्ध सुरु भएको 3 महिनापछि अमेरिका र इरानले एक अर्कालाई युद्धविराम उल्लङ्घन गरेको आरोप लगाए। यसले युद्ध अन्त्यका लागि भइरहेको वार्ता प्रयासलाई प्रभावित पार्दै इजरायलले दक्षिणको भागलाई युद्ध क्षेत्रमा घोषणा गरेपछि र बेतरुन नजिकै आक्रमण बढाएपछि लेबनानी क्षेत्रमा तनाव चर्कियो। साफ महिला च्याम्पियनसिप अन्तर्गत समूह बीबाट साबिक विजेता बङ्गलादेशसँगै भारत सेमिफाइनलमा प्रवेश। हिजो सम्पन्न खेलमा बङ्गलादेशले मालदिप्सलाई 4-2ले पराजित गर्दै लगातार दोस्रो जितसहित अन्तिम 4मा स्थान सुरक्षित गर्यो। यससँगै मालदिप्स लगातार दोस्रो हार बेहोर्दै प्रतियोगिताबाट बाहिरिने पहिलो टोली बन्यो।
साथमा।